आजको यस भिडियोमा चाहिँ हामी यो जुन डिसेम्बरको लागि इस्यु डेट छुट्याइएको छ यसमा चाहिँ कोरियाले कति हजार कामदार लिएर जाँदैछ त कोरिया हैन, कुन सेक्टरमा चाहिँ कति हजार कामदार लग्दैछ, नेपाललाई चाहिँ कति कोटा पर्ला त भन्ने जस्ता यस्तै विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी यो जुन डिसेम्बरको लागि इस्यु डेट छुट्याइएको छ यसमा चाहिँ कोरियाले कति हजार कामदार लिएर जाँदैछ त कोरिया हैन, कुन सेक्टरमा चाहिँ कति हजार कामदार लग्दैछ, नेपाललाई चाहिँ कति कोटा पर्ला त भन्ने जस्ता यस्तै विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा चाहिँ पाँचवटा सेक्टरमा चाहिँ रोस्टरमा मान्छेहरू बसिरहेका छन्, साथीहरू बसिराख्नु भएको छ, जसमा हाम्रो म्यानुफ्याक्चर, सिप बिल्डिङ, सर्भिस हैन, एग्री र अर्को हाम्रो फरेस्टरीतर्फ हाम्रो पाँचवटा सेक्टरमा चाहिँ रोस्टरहरू रहेको छन्। अब नेपालबाट चाहिँ कति हजार लाग्छ भन्दा पनि कोरियाले चाहिँ डिसेम्बरको लागि चाहिँ कति हजार कामदारको माग गरेको छ यो नोटिस हेरौँ है त। यो नोटिस भनेमा भने अनुसार नेपालबाट होइन कि हाम्रो डिसेम्बरमा चाहिँ इपिएस लागू भएका सम्पूर्ण देशहरूबाट चाहिँ 33,803 जना मानिसहरू चाहिँ कोरिया लिएर जाँदैछ हैन। डिसेम्बरको इस्युमा यति छनौट गर्छौँ भनेको छ, जसमा हाम्रो म्यानुफ्याक्चर तर्फबाट चाहिँ 20,134, यो इपिएस लागू भएका सम्पूर्ण देशहरूबाटको कुरा गर्दैछु है। इपिएस लागू भएका सम्पूर्ण देशहरूबाट चाहिँ डिसेम्बरको लागि चाहिँ 33,803 जना कामदारहरू लग्दैछ, जसमा हाम्रो म्यानुफ्याक्चरतर्फ चाहिँ 20,134 जना हैन, र सिप बिल्डिङतर्फ चाहिँ हाम्रो 1,300 जना र हाम्रो एग्रीतर्फ चाहिँ 3,648 जना र यो माछा पालन नेपालबाट लग्दैन त्यसमा चाहिँ 2,239 जना, कन्सलप यो पनि नेपालबाट लग्दैन हैन, कन्स्ट्रक्सन यानि कि 1,414 जना यसमा पनि लग्दैन र हाम्रो अर्को सर्भिस सेक्टरतर्फ 5,058 जना चाहिँ लग्ने भनिएको छ, नोटिस अनुसार यो रहेको छ। अब नेपाललाई कति देला कोटा भन्दाखेरि अब सम्पूर्ण राष्ट्रहरूबाट हामीले डिभाइडहरू गरेर गर्न सक्छौँ, जसमा हाम्रो म्यानुफ्याक्चरमा 20,134 जना जुन कामदार दिएको छ त्यसमध्ये लगभग नेपाललाई 1,500 देखि 2,000 सम्मको कोटा पर्न सक्छ। सिपमा 1,300 दिएको छ भने हाम्रो नेपाललाई चाहिँ 200 देखि 250 सम्म पर्न सक्छ हैन। एग्रीको लागि 3,648 जना दिएको छ भने यसबाट चाहिँ नेपाललाई लगभग 300-400 सम्म पर्न सक्छ। र अब यो माछा पालन यिनीहरूको त कुरा नै भएन हैन। सर्भिसतर्फ अब 5,058 जना दिएको छ, यो हिसाब गर्दाखेरि त नेपाललाई धेरै कोटा दिएको जस्तो लाग्छ हैन। अझ नेपालबाट अझ बढी कोटा दिन्छ, पास गराइन्छ, लगिन्छ, इस्यु गराइन्छ भनिन्छ, तर पनि धेरै साथीहरूको इस्यु पीडित नै हुनुहुन्छ। यो चाहिँ धेरै साथीहरू रोस्टरमा हुनुहुन्छ क्या, नेपालमा धेरै साथीहरूलाई पास गराइएको छ, रोस्टरमा हुनुहुन्छ, यसकारण पनि यस्तो भएको हो कि इस्यु नै कम भएको हो कि आएको जति कोटामा पनि मानिसहरू लगिरहेको छैन कि, यो कुरा इपिएसले तथ्याङ्क हामीलाई दिँदैन, डाटा पुरै पनि भन्दैन हैन। यति हजारजना छ, यति हजारजनाको योचोटि इस्यु भयो भनेर पनि कहिले पनि भनेको छैन। त्यो अनुसार हामी अन्यलमा नै छौँ हैन। इस्यु आउँछ एक महिना, एक महिना पछाडि नै इस्यु छ, तर पनि रोस्टरहरू किन घट्दैन, किन झन बढ्दैछन्, बढेको बढे जस्तो देखिन्छ हो हैन। यो कुराहरू तपाईहरुलाई पनि जिज्ञासाहरू हुन सक्छ हैन साथीहरू। अब ठिक छ, योचोटिको इस्युमा पनि एकदमै राम्रो मात्रामा इस्यु होस् भन्ने मेरो कामना रहेको छ हैन। यही थियो आजको। तपाईहरुले डेट त भन्नुभयो सर, तर कोटा कति कति छ हैन, कुन कुन सेक्टरमा कति कति छ भनेर सोध्नु भएको थियो। मैले भनिहालेँ 33,803 जना चाहिँ डिसेम्बरमा चाहिँ इपिएस लागू भएका सम्पूर्ण देशहरूबाट चाहिँ कोरिया लगिँदैछ, जसमा म्यानुफ्याक्चरतर्फ 20,134, सिपतर्फ 1,300, एग्रीतर्फ 3,648 जना र हाम्रो अर्को सर्भिसतर्फ चाहिँ 5,058 जना। अरू त हाम्रो नेपालबाट छँदै छैन, किनभने राख्ने यति नै हो हैन साथीहरू। र तपाईहरुलाई फेरि पनि योभन्दा अगाडि पनि मैले भनिसकेको थिएँ, फेरि पनि तपाईहरुलाई भन्न चाहे हैन।
यो इस्यु डेट अरू यो म्यानुफ्याक्चर सिप बिल्डिङको साथीहरूको त लगभग रिमेडिकल पर्दैन, तर हाम्रो जति पनि एग्रीका साथीहरू हुन्छ उहाँहरूको चाहिँ धेरैजना साथीहरूको चाहिँ रिमेडिकल पर्छ र आफ्नो रिमेडिकल कहिले छ भन्ने कुरा धेरै साथीहरूलाई थाहा नहुन सक्छ र रिमेडिकलको लागि के के डकुमेन्टहरू चाहिन्छ भन्ने कुराहरू पनि धेरै साथीहरूलाई थाहा नहुन सक्छ हैन। तपाईहरुले आफ्नो रोस्टर डेट कहिले सकिन्छ भनेर इपिएस आइडीमा हेर्ने हो, इपिएस आइडीमा हेर्नुपर्ने हुन्छ र त्यहाँनिर हेरिसकेपछि तपाईहरुको चाहिँ पहिला जुन हस्पिटलमा गर्नुभएको हो त्यही हस्पिटलमा गएर चाहिँ तपाईहरुले मेडिकल गर्ने हो। मेडिकल गर्दा तपाईहरुले 2-3 दिन अगाडि रोस्टर भ्यालिड सकिनुभन्दा 2-3 दिन अगाडि गर्नुभयो भने चाहिँ रोस्टर भ्यालिड सकिँदाखेरि तपाईको हातमा रिपोर्ट पर्छ देखि लिएर यस्ता सम्पूर्ण कुराहरू मैले यो रिमेडिकलको बारेमा चाहिँ एउटा छुट्टै नै भिडियो बनाइसकेको छु। सो तपाईहरुलाई फेरि पनि यसमा भिडियोमा भनेर चाहिँ भिडियो लम्ब्याउन चाहिन हैन साथीहरू, त्यसैले त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। एकचोटि रिमेडिकल बारे तपाईहरुलाई बुझ्नु भएको छैन, तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकचोटि हेर्नु होला। मेरो पनि रिमेडिकल डिसेम्बर 11 मा रहेको छ हैन। डिसेम्बर 11 मा मेरो चाहिँ पाटन हस्पिटलमा हो। डिसेम्बर 8 तिर म पनि रिमेडिकल गर्छु होला, त्यतिखेर पनि म भिडियो तपाईहरु माझ बनाउने नै छु हैन साथीहरू। ठिक छ, अब यो रिमेडिकल गरिसकेपछि सेन्ट एप्रुभ भएर एग्रिकल्चरतर्फ हो म हैन। जुन यो डिसेम्बर 26 बाट इस्यु हुँदैछ त्यो भेट्छ कि भेट्दैन गाह्रै छ हैन। सेन्टदेखि एप्रुभ हुनुपर्ने हुन्छ, सेन्ट त तत्काल नै भइहाल्छ, एप्रुभ एचआरडीले गर्ने हो। तपाईँहरू यो सेकेन्ड सिफ्टका साथीहरूले पनि धेरै भनिराख्नुहुन्छ हैन, यसमा हामीले केही गर्न सकिन्न साथीहरू, एचआरडीले गर्ने हो। जब उसले फाइल हेर्छ त्यसपछि सबै ठिक छ भने उसले एप्रुभ गर्ने हो। अब फाइल नै हेरिरहेको छैन भने त कसरी एप्रुभ गर्ने हो र? अब फाइल चाहिँ किन नहेरिरहेको भन्ने हुनसक्छ। यो कुराहरूको केही पनि नोटिस हुँदैन। जस्ट हामीले यति बुझ्ने हो कि कोरियाको बिदा भनेको शनिबार र आइतबार चाहिँ कोरियाको बिदा हुन्छ, बाँकी सोमबारदेखि शुक्रबारसम्म जहिले पनि तपाईँहरूको एप्रुभ हुन सक्छ। टेन्सन नलिनुहोस्, त्यो आफै बिस्तारै भइहाल्ने प्रोसेस हो हैन। जबदेखि तपाईँको एप्रुभ हुन्छ तबबाट तपाईँको चाहिँ टाइम काउन्ट हुन्छ, एक वर्षको टाइम काउन्ट हुन्छ हैन। यदि त्यो बिचमा पनि इस्यु भयो भने त तपाईँ कोरिया पुगिहाल्नु भएन भने एक वर्षपछि फेरि रिमेडिकल गर्नुपर्छ। यस्तै छ प्रोसेसहरू हैन साथीहरू। ठिक छ, आजको भिडियोमा यस्तै कुराहरू गर्न चाहे र हजुरहरू अझै पनि हाम्रो फेसबुक पेज र मसँग चाहिँ हजुरहरू प्रत्यक्ष हाम्रो फेसबुक आइडीमा कनेक्ट हुनुभएको छैन भने चाहिँ तल लिङ्क राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र रिमेडिकलको बारेमा नबुझ्नुभएका साथीहरूले पनि तल लिङ्क डिस्क्रिप्सनमै राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ हैन। ठिक छ, फेरि पनि नयाँ भिडियो नयाँ कोसेलीका साथ उपस्थित हुने नै छु। जाने बेलामा चाहिँ च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हस्त बाई, 감사합니다।